दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवार र साथीभाइको सहयोग गर्न तत्पर देखाउने समय रहला, तर पनि आफू त्यति हल्का नबन्नुहोला जसले उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सक्छन्। राम्रो कर्म फल प्राप्त हुने मन प्राप्त हुने तथा मन प्रसन्न रहने दिन रहेको छ। विभिन्न अवसर प्राप्त हुनुका साथै उच्च अधिकारीहरूसँग उठबस र मित्रता हुन सक्ने समय रहेको छ। त्यस्तै सुनौलो पल र समय व्यतीत हुन सक्ला, जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्यता अझ नजिक तथा प्रेम सम्बन्ध गाढा बन्ने समय रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतिष्ठा र सम्मानमा अभिवृद्धि हुने दिन रहेको छ। कुनै धार्मिक ऐतिहासिक महत्त्वको क्षेत्रमा को भ्रमण पनि हुन सक्छ, तर सानातिना बिरामी र चोटपटकको सम्भावना देखिन्छ। साथै नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नु उचित हुनेछ, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। कुरा काट्नेले षड्यन्त्रको तानाबुना अथवा षड्यन्त्र रच्न सक्छन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत त्यति सन्तोषजनक नहुँदा मनमा पनि एक खालको खिन्नता हुने परिस्थिति बन्न सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो साथै पहेँलो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन रहला। मित्रवर्ग र साथी सङ्गतिको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत प्राप्त गर्न सकिएला। कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने तथा आत्मनिर्भरता बढ्ने दिन रहेको छ। तर अहिले जुनसुकै कुरामा अझ अरूले के भन्छन् भन्ने चासो दिनु राम्रो हुँदैन। मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफागाफमा भुलिन सक्ने दिन रहला, तर राम रमाइलो त्यागेर काम र लाई प्राथमिकता उप ध्यान दिएमा उपलब्धि राम्रो हुन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ खराने रङ साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन एकान्तमा बस्न पाउने तथा सुख दुःख सेयर गरी आनन्दमा रमाउने दिन रहेको छ। तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्दीले नरमाइलो गर्न सक्छ। व्यक्तित्व विकासका निमित्त राम्रो अवसर जुर्नेछ। तोकिएको काम समयमै सम्पादन गर्न सक्ने र थप आय आर्जनका लागि मन उत्साहित हुनेछ। खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसाय गर्ने व्यक्तिका लागि भने आजको दिन राम्रो देखिन्छ, तर साथी सङ्गति र साझेदारीको क्रियाकलाप चित्त बुझ्दो नहुन सक्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन टाढा रहेका सन्तति मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने समय रहेको छ। आफूले चिताएका आँटे ताकेका काम पनि सम्पन्न हुनेछन्। पठन पाठन र सिप देखाएर आजको दिन भाग्य चम्काउन सकिएला। सिनियर विद्यार्थी र गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा पनि अभिवृद्धि हुने दिन रहनेछ। भावुक र संवेदनशील बन्न सकिन्छ, तर बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुहोला। जस्तै चुनौतीपूर्ण काम आए पनि सफलताका साथ कार्य सम्पादन हुनेछन्। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्ति हुनेछ भने आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सोच्ने शक्ति र निर्णायक क्षमतामा कमी आउने दिन रहन सक्ला। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने दोधार हुन सक्ने र निर्णायक क्षमता कमजोर बन्न सक्ने दिन रहनेछ। आक्रामक व्यवहारका कारणले पनि आफन्त वा शुभचिन्तकहरूमा प्रति गलत प्रभाव पर्न सक्छ। मित्रद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्ने भएकाले व्यवहारमा विशेष संयमता अपनाउनुहोला। क्रोध र उद्वेगलाई नियन्त्रण गरी व्यावहारिक बन्नु उचित हुनेछ। व्यस्ततामा दिन व्यतीत हुन्छ, तथापि कामको चापबाट पनि फुर्सद निकालेर आज केही समय आफ्ना साथीभाइसँग रमाइलोका साथ व्यतीत गर्न सकिएला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सञ्चार माध्यमबाट खुसी हुने समाचार सुन्दा मन हर्षित हुने देखिन्छ। मन एकातमासको बन्नाले बुद्धि र विवेकको सही प्रयोग गर्न सकिँदैन, तर पनि आजको दिन आशावादी बन्नु नै उचित होला। खटे अनुसार फाइदा भने लिन सकिएला। आज रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने आज बढी लाभ प्राप्ति हुनेछ। साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानीमै दिन व्यतीत हुने, राम रमाइलो र मिष्टान्न भोजनको समेत योग बन्नेछ। कुनै सामाजिक र परोपकारी काममा दिलचस्पी जाग्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो शब्द र वचनले कसैको मन दुख्न सक्छ भन्ने कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। आजको वचनले, दुर्वचनले आजको दिन साथीभाइ टाढिन सक्छन्। कार्यक्षेत्रमा परिवर्तन गर्ने र नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउन सक्छ। थप आय स्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न सकिएला। एक आपसमा भेटघाट गर्ने र रमाउने बेला रहेको छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक र विवाद पर्न सक्ने दिन रहेको छ। वृश्चिक राशिको आजको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन काममा प्रगति हुने समय रहेको छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजको शत्रु बन्न सक्छन्। बुझेर बेलैमा संयम हुनुहोला। पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास निक्लन सक्छ। व्यावहारिक लचिलो र हुने प्रयास गर्दा राम्रो होला। बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ। अरूको विश्वास गर्दा धोका पनि पाइन सकिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा आफै खटेको जाति हुनेछ। सहयोगीले विश्वासघात गर्न सक्छन्। सचेत हुँदा व्यापारमा अचानक मन्दी असर हुन सक्ने सम्भावना देखिन्छ। व्यापार र दौडधुपमा समय व्यतीत हुन सक्छ भने उता व्ययभार बढ्ने दिन भएकाले ताला चाबी र आफ्ना राखन धरनलाई विशेष सावधानीका साथ अपनाउनुहोला। सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुन सक्छ। पढाइ छोड्ने र आफ्नो फ्याकल्टी कार्यक्षेत्र चेन्ज गर्ने नकारात्मक सोच आउन सक्छ आजको दिन। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमो पशुपते भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्ति गर्न सकिएला। व्यावहारिक चिन्ता भने बढ्न सक्छ। जीवनसाथीसँग कतै घुमघाममा जाने र किनमेलमा निस्कने योजना बन्न सक्छ। तपाईँको आजको दिन निराश जीवनमा चाहिँ केही खुसियाली आउन सक्छ। लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गर्नु लाभप्रद रहनेछ। विदेश जाने सपना सँगाल्ने व्यक्तिहरूका लागि आजको दिन योजना बनाउनु अथवा कार्य थालनी गर्नु उत्तम दिन रहला। कुम्भ राशिको आजको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई 11 पटक जाप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नरमाइलो छैन, यद्यपि काममा सक्दो खटिनु पर्ला। अन्त्यसम्म व्यस्त रहनुपर्ने दिन रहला, तर मेहनत गरे अनुसार राम्रो प्रतिफल हात लागि हुनेछ। व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन रहेको छ। निजी काममा खटिनु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने हुन्छ। परिणामप्रति आशावादी बन्ने दिन रहेको छ। कार्यक्षेत्र र बन्द व्यापारमा राम्रो हुनेछ। महत्त्वपूर्ण व्यक्तिका साथमा आजको दिन भलाका कुसारी हुन सक्ने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ खरानी रङ र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व कार्यको थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।